याद राखौँ, सबै आला भिर्नेहरू डाक्टर हुँदैनन्। के तपाईँ बिरामी हुँदा नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनुभएको डाक्टरहरूसँग उपचार गराइरहनु भएको छ? के तपाईँको पर्चीमा विभिन्न औषधिहरू र ल्याब टेस्ट लेख्ने मानिस आधिकारिक हो? के तपाईँको ल्याब टेस्ट गर्ने टेक्निसियन र प्रयोग हुने उपकरणहरू असली हुन्? के तपाईँलाई फार्मेसीमा औषधि दिने मान्छे असली फार्मासिस्ट हो? तपाईँ कुन रोगको लागि यी सबै औषधिहरू सेवन गर्दै हुनुहुन्छ र तपाईँले सेवन गरेको औषधिको काम के हो? यसका साइड इफेक्टहरू के के हुन्? तपाईँलाई के ल्याब टेस्ट गर्न भनियो र किन भनियो? यी यावत कुराहरू जान्ने बुझ्ने हक अधिकार बिरामीको हो। आफ्नो अधिकार प्रयोग गर्नुहोस्। आला भिर्दैमा डाक्टर हो भन्ने र तपाईँको स्वास्थ्यसँग खेलवाड गर्ने जथाभावी औषधि उपचार र ल्याब टेस्टहरू गराउने ढोङ्गीहरूबाट बचौँ। आफूले जचाइरहेको उपचार गराइरहेको मान्छे नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको चिकित्सक हो कि होइन विचार गर्नुहोस्। घाँटी दुख्दैमा एजिथ्रो, पखाला लाग्दैमा मेट्रोनिडाजोल, रुघाखोकी लाग्दैमा एमोक्सिसिलिन जस्ता एन्टिबायोटिकहरू स्वास्थ्यकर्मीको सल्लाह र डाक्टरको प्रिस्क्रिप्सन बिना जथाभावी प्रयोग नगरौँ। बिरामी हुँदा जहाँ पायो त्यहीँ जाने, जसलाई पायो त्यसलाई देखाउने र जे पायो त्यही औषधि सेवन गर्ने अनि बिरामी सिकिस्त भएपछि मात्र अस्पताल आउने अनि ज्यान तलमाथि भएमा डाक्टरलाई दोष दिने, अस्पताल तोडफोड गर्ने यो परिपाटी बन्द गरौँ।